Ultima Lifestyle presents.
जनता जान्न चाहन्छ। Title sponsor.
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदरणीय दर्शक, यतिखेर देशमा फेरि उद्योगपति व्यापारीमाथि राज्यको आक्रमण सुरु भएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको भन्दै उद्योगपति अरुण चौधरीलाई सरकारले गिरफ्तार गरेको छ। केही व्यवसायीहरू यतिखेर आतङ्कित भएका छन्। साँच्चीकै यसको पछाडिको कारण के हुन सक्छ? हाम्रो बीचमा नेपाल उद्योग परिसङ्घका केन्द्रीय अध्यक्ष राजेश कुमार अग्रवाल हुनुहुन्छ। राजेश, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अरुण कुमार चौधरीलाई समातिसकेपछि तपाईँहरू आक्रोशित हुनुभएको छ। सरकारसँग तपाईँहरूको धेरै गुनासोहरू पनि आज तपाईँले फेरिस्त बताउनु भएको छ। सरकारले उद्योगपतिमाथि किन आक्रमण गर्यो, के कारणले?
अब यसो छ कि सरकारले आक्रमण भनेपछि हामीले पहिलादेखि भन्दै आएका थियौँ, यस्तो धरपकड चाहिँ उद्योगी व्यवसायीलाई, एउटा प्रतिष्ठित उद्योगी व्यवसायी जसले यति रोजगारी सिर्जना गरेको छ, जसले यति ट्याक्स तिरिराखेको छ, यस्तो उसको सम्पत्ति सबै यहाँ छ, त्यसलाई कुनै पनि कुनै दोष लाग्दा या आरोप लाग्दामा पक्राउ गरिहाल्नुपर्ने आवश्यकता छैन। त्यसको अब अनुसन्धान गर्नुपर्छ, त्यसलाई आफ्नो सुनवाईको मौका पनि दिनुपर्छ। कुनै उद्योगी व्यवसायीको कुनै कुरा आएको छ भने उसलाई एउटा बोलाएर यसको आफ्नो पक्ष राखिदिनु पनि समय दिनुपर्छ। त्यो गरिसकेपछि अब दोषी देखिए, उसले जानाजान गरेको, बदमासी गरेको देखियो भने कारवाही गर्नलाई हाम्रो कुनै विमति हुँदैन। तर यसो अपरझट आएर सिधै पक्राउ गरिहाल्ने, त्यसबाट के हुन्छ भने एउटा पक्राउ गर्यो अनि त्यसपछि त्यो जुन हिसाबले यो एउटा भनौँ न एउटा जुन हिसाबले पक्राउ गरेर लग्यो होइन, त्यसको यस्तो मानमर्दन भइसकेका हुन्छ त्यो उद्योगी व्यवसायीको कि भोलि गएर ऊ दोषी प्रमाणित नभएमा छुटे, अदालतबाट पनि निर्दोष प्रमाणित भए तापनि उसको यस्तो मानमर्दन भइसकेका हुन्छ कि उसको आफ्नो इज्जत जोगाउनै गाह्रो भन्ने अवस्था हुन्छ। अब यत्रो रोजगारी दिइराखेको, यस्तो ट्याक्स दिइराखेको व्यक्तिलाई यो तरिकाले ट्रिट गर्नु हुँदैन भन्ने नै हाम्रो मुख्य भनाइ छ।
राज्य जसरी सरकारले अनुसन्धान गरेर सिआइबीले स्पष्ट रूपमा भनेको छ, 3 महिनादेखि अनुसन्धान गरेर हामीले अरुण कुमार चौधरी लगायतलाई गिरफ्तार गऱ्यौँ। बाँसबारी छाला जुत्ता कारखानाको कुरा गर्दाखेरि त्यहाँ करिब 10 रोपनी जग्गा अतिक्रमण गरेको त प्रमाणहरू त बाहिर आयो नि त राजेश।
होइन, अब प्रमाण आयो भनेपछि अहिले उहाँले पक्राउ गर्दाखेरि उहाँलाई कुनै अब एउटा सुनवाईको मौका दिएको थियो, उहाँले योभन्दा पहिला कसैले कहिले बोलाइएको थियो कि तपाईँको के छ, तपाईँको भनाइ के छ। अब प्रमाण छ भने पनि त्यो प्रमाण त एकतर्फी प्रमाण भयो नि। जुन व्यक्तिलाई तपाईँले दोषी भन्दै हुनुहुन्छ उसँग पनि आफ्नो केही प्रमाणहरू होला, उसले पनि देखाउला होइन। त्यो कारणले हाम्रो विमति यसो छ कि यो अनुसन्धानमा हाम्रो कुनै विमति छैन, केसको बारेमा पनि अनुसन्धान गर्नुपर्छ भन्नेमा पनि हाम्रो कुनै विमति छैन। तर हाम्रो जुन तरिकाले यो पक्राउ गरिन्छ नि त्यसमा विमति छ। यो कुरा हामीले पहिलादेखि उठाइराखेका हौँ कि कुनै अब उद्योग लगाएको छ, उसले कुनै प्रोडक्ट मार्केटमा पठाएको छ, त्यो प्रोडक्टमा कुनै केही कम्प्लेन आयो भने पनि पक्राउ गरिहाल्ने, कसैले उजुरी हाल्दैमा पक्राउ गरिहाल्ने होइन, यो चाहिँ प्रक्रिया होइन। यो हामीले कमसेकम एउटा सुनवाईको मौका दिनुपर्छ, उसको कुरा सुन्नुपर्छ अनि मात्र पक्राउ गर्ने हो। भागी जाने मान्छेलाई त ठिक छ पक्राउ गर्नुपर्ने हुन्छ, जो देश छाडेर भाग्ला होइन, आफ्नो फेरि नफर्किने हुन्छ भने उसलाई पक्राउ गर्न ठिकै हो सरकारले होइन। तर यस्तो भनौँ न एउटा प्रतिष्ठित व्यवसायीलाई, खालि अरुण चौधरीको कुरा होइन, योभन्दा पहिला पनि भएका कुराहरू हो, घटनाहरू छन्।
मिनबहादुर गुरुङलाई पनि होइन सरकारले पक्र्यो। ललिता जग्गा प्रकरणमा धेरै उद्योगपतिहरू पछिल्लो समय किन पक्राउ परिरहेका छन्? उद्योगपतिहरूको संलग्नता हरेक क्षेत्रमा किन देखिन थाल्यो?
होइन, अब संलग्नता सुन्नुहोस् न, संलग्न देखिन थाल्यो भनेपछि पनि अब हामी मिनबहादुरजीको पनि कुरा गरौँ भने उहाँ पनि अहिलेसम्म दोषी प्रमाणित भइसकेका छैनन्। यतिका दिन थुनामा राख्दाखेरि पनि अदालतमा पेश हुँदाखेरि उहाँ धरोटीमा छुटेकै हुन्। धरोटीमा छुटेका हुन् भनेपछि भनौँ न अदालतले पनि यो देखेको हो कि उहाँ भागी जाने होइन, पछि जुन भनौँ न मुद्दाको पूर्वपक्ष हुन्छ त्यो हिसाबले उहाँबाट फैसला भई कार्यान्वयन हुन्छ भन्ने देखेरै गरेको हो। त त्यही हिसाबले हाम्रो भनौँ न पुलिस प्रशासनले पनि त्यही नजिरलाई सम्झेर एउटा भागी जाने व्यक्ति होइन, उसलाई थुनामै राखेर कारवाही गर्नुपर्ने कारण छैन भन्ने चाहिँ बुझ्नुपर्छ भन्ने हाम्रो भनाइ।
त्यसो अरुण कुमार चौधरीलाई सरकारले पक्रिसकेपछि तपाईँहरूले प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग कुरा गर्नु भएन, गृहमन्त्रीसँग कुरा गर्नु भएन, किन पक्रेको भनेर?
अहिलेसम्म गरिएको छैन, अहिलेसम्म गरिएको छैन, किनभने यो दिउँसो मात्र पक्राउ गरेको हो। त्यो बेलामा कमसेकम हाम्रो पहिला धारणा राखौँ भन्ने हिसाबले हामीले एउटा पत्रकार सम्मेलन गरेर आफ्नो निजी क्षेत्रको धारणा पनि राख्यौँ। अब हामी पक्कै पनि हामी अब मन्त्रीज्यूहरूसँग रिलेटेड मन्त्रालयमा छौँ।
प्रधानमन्त्रीसँग पनि कुरा गर्नुहुन्छ यसबारेमा? उद्योगपति व्यापारीले प्रधानमन्त्रीले बारम्बार दबाब दिएका छन्, भेटेका छन्, तर प्रधानमन्त्री तपाईँको कुरा कति सुन्नु भएको छ?
होइन, यसो छ कि यसमा यसो छ कि यसमा दबाउ दिने कुरा चाहिँ होइन, होइन, यसमा कुनै हामीले प्रधानमन्त्रीज्यूलाई भेटेर अथवा गृहमन्त्रीज्यूलाई भेटेर दबाउ दिने भन्ने कुरा होइन। हाम्रो विमति हामीले सुरुदेखि भनिरहेको छौँ, हाम्रो प्रक्रियामा विमति छ, पक्राउ गर्नु हुँदैन, पहिला पहिला सुन्नुपर्छ अनि थुन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यही कारणले हामीले अब यो पत्रकार सम्मेलन गरेका छौँ। पछि पनि हामीले गएर अब सरकारलाई पनि भन्ने हो भने भोलि गएर दोषी देख्यो भने पक्राउ गर्नुहोस्, थुन्नुहोस्, होइन, तर यो अनुसन्धानको क्रममै थुनामै राखेर अनुसन्धान गर्नुपर्ने चाहिँ कारण हामीले देखेका छैन। किनभने एउटा कुरा अब फाइनेन्सियल क्राइममा फाइनेन्सियल पेनल्टी हुनुपर्छ भन्ने हाम्रो एउटा भनाइ छ, होइन। अब यो जग्गाको जहाँसम्म कुरा छ, जग्गा त त्यहाँ छ, कोही जग्गा लिएर भागिहाल्ने गइहाल्ने भन्ने छैन, त्यसको प्रक्रिया मिलाएको छैन भन्ने एउटा कुरा, प्रक्रिया मिलाएको छैन भने प्रक्रिया कहाँ मिलाएको छैन, कसले कसको कारणले मिलाएको छैन, खरिदकर्ताले गर्दा नमिलेको हो कि विक्रेताले गर्दा नमिलेको हो कि बिचमा जसले भनौँ न सरकारी निकायहरूले पनि नामसारी गरेको होला उनीहरूको प्रक्रिया नमिलेको होला कि कता हो भन्ने कुरो अनुसन्धान गरेर त्यसपछि दोषी देखियो भने पक्राउ गर्ने। र यो मैले अब हामी यो बेसिकली यो स्पेसिफिकली यो अरुण चौधरीजीको कुरा र यो जग्गाको मात्रै कुरा चाहिँ भन्न चाहेन। हामीले यो समग्र प्रक्रिया कुनै पनि उद्योगी व्यवसायी अथवा उद्योगी व्यवसायी छोडौँ न, सामान्य जनतालाई पनि हैन कुनै उजुरीको भरमा या शङ्काको भरमा पक्राउ गर्नुभन्दा पहिला कमसेकम उसलाई आफ्नो कुरा राख्ने, आफ्नो भनाइ राख्ने मौका त दिनुपर्छ नि।
अरुण कुमार चौधरी भनेको चौधरी घरानाको एउटा प्रतिष्ठित उद्योगपति हो नि त, होइन? विनोद चौधरीको भाइ आज विनोद चौधरी सांसद हुनुहुन्छ। उहाँलाई पक्रिसकेपछि धेरैको प्रश्न छ, अब लहरो तान्दा पहरो थर्किन्छ, धेरै उद्योगपतिहरू पक्राउ पर्न सक्छन् भनेर पनि अनुमान गरिएको छ। हाम्रो देशमा उद्योगपति व्यापारीहरूले देशलाई ठगेकै हो त?
हेर्नुहोस्, अब मैले यसो छ नि, उद्योगी व्यापारीले एउटा त जेनरलाइज नगरौँ कि ठगेकै हो सबै भन्ने, होइन। केही उद्योगी व्यापारी बदमासी पनि गर्छन्, होइन, हरेक व्यापार व्यवसाय हरेक पेसामा पनि होइन अलि बदमासी गर्नेका हुन्छन्। त्यो कारणले त्यसलाई हामीले जेनरलाइज नगरौँ कि उद्योगी व्यवसाय सबैले ठगेका हुन्, होइन। केही कतै बदमासी भएको छ भने कारवाही हुनुपर्छ, त्यसमा कुनै विमति छैन। र त्यसमा यो पनि हेर्नुपर्छ कि जानाजान गरेको हो, गल्तीले भएको हो, भनौँ कुनै प्रडक्ट मार्केटमा पठाइएको छ, होइन, त्यसमा कुनै कमी कमजोरी भएको छ भने पनि होइन अब त्यसलाई उजुरी पर्न साथ पक्राउ गरिहाल्ने, होइन। अब त्यसमा जानाजान गरेको हो, कर्मचारीको गल्तीले भएको पनि हुनसक्छ। यो मतलब यो जग्गाको कुरालाई फरक छाडेर मैले जेनरल एउटा उद्योगी व्यवसायको कुरा गरेँ। त्यो हिसाबले जुन पक्राउ गर्ने परिपाटी छ नि, यो चाहिँ त अब भनौँ न अन्तर्राष्ट्रिय रूपमा पनि अनुसन्धान गरेर प्रमाणित भएर त्यसलाई जसलाई पनि बोलाएर त्यसको उसँग पूछताछ गरेर सोधेर मतलब सबै कुरा प्रमाण हेरेर मात्र पक्राउ गरिन्छ। तर हामी कहाँ त उजुरी पर्न साथ पक्राउ गर्ने, अब यो केसमा उजुरी त होइन, हजुरले भने जस्तो अनुसन्धान 3 महिना अनुसन्धान त गर्यो, होइन, गरियो
सिआइबीले भनिरहेछ, किरण बज्राचार्यले भन्नुभएको छ, एआइजीले हामीले लामो अनुसन्धान गरिसकेपछि पक्रेका हौँ
होइन, लामो अनुसन्धान गरेर पक्रेको
अरुण चौधरीलाई, संलग्नता हामी जस्टिफाई गर्न तयार छौँ, प्रमाणित गर्न तयार छौँ भन्ने प्रहरीको भनाइ छ।
होइन। त्यो त यसो छ नि, अब यो त प्रमाणित गर्न तयार छु भन्ने कुरा हो, होइन। हाम्रो भनाइ हो कि पनि त्यो उद्योगीलाई बोलाएर उसको आफ्नो पक्ष राख्ने मौका पनि त दिनुपर्ने थियो, उसले आफ्नो कागजातहरू देखाउँथ्यो, उसको गल्ती छ कि छैन भन्ने कुरा। खालि एकतर्फी निर्णय गरेर ऊ दोषी हो भनेर अब दोषी प्रमाणित गर्ने फेरि हाम्रो पुलिस प्रशासन दोषी प्रमाणित गर्ने निकाय होइन, दोषी प्रमाणित गर्ने निकाय अदालत हो, होइन। त्यो भोलि गएर अदालतमा गएर हुन्छ, होइन। यसमा अब म पटक पटक भन्न चाहन्छु कि यो प्रक्रियामा हाम्रो विमति छ, होइन। भागी जाने व्यक्तिलाई पक्राउ गरिन्छ, गर्नु पनि पर्छ, त्यसमा कुनै छैन। तर यस्तो एउटा प्रतिष्ठित व्यक्तिलाई यस्तो यो तरिकाले पक्राउ चाहिँ नगर्दा हुन्थ्यो।
अनि जिल्ला अदालतले त 4 दिन थुनामा राख्ने भनेर भनिसक्यो। अब तपाईँहरूको स्टेप के हुन्छ त?
हेर्नुहोस्, अब यसो छ कि हाम्रो स्टेप भनेको हामीले पहिलादेखि भनिराखेको कुरा हो। यो हामीले खालि यो केसलाई भनेर हामी त्यो कुरा नगरौँ। हामीले यो जेनरली एउटा यस्तो प्रतिष्ठित कुनै उद्योगी व्यवसायलाई पक्राउ गर्नु हुँदैन, त्यसलाई हामीले भनौँ न एउटा सुनवाईको मौका दिनुपर्छ र दोषी प्रमाणित भए पनि पक्राउ गर्नमा पनि हाम्रो पनि सहयोग हुन्छ र त्यसमा हाम्रो कुनै विमति छैन। त्यो कारणले हामीले यो स्पेसिफिकली यो अरुण चौधरीजीको केसको बारेमा मात्र नकुरा गरौँ, योभन्दा पहिला भएका केस पनि हो र भविष्यमा पनि यस्तो केस हुनसक्छ भन्ने आधारमा नै हामीले के भन्दै आएको छौँ भने कुनै त्यस्तो व्यक्ति छ भने त्यसलाई आखिर यत्रो देशको लागि गरिरहेछ भने त्यसको अलिकति केही त इज्जत राखौँ, केही त सम्मान राखौँ होइन, त्यसलाई एउटा होइन इज्जतको साथ बोलाउन सकिन्छ होइन। एउटा भनौँ न तपाईँलाई सोधपुछ गर्नु छ, केही कुरा बुझ्नु छ भनेर बोलाइएर त्यसपछि त्यसबाट सोधपुछ गर्यो, त्यसपछि केही कुरा बुझेन फेरि 2 दिनपछि फेरि आउँछ, मान्छे त त्यहीँ हो, कहीँ जाने होइन। त्यो कारणले त्यो हिसाबले हामीले एउटा प्रपर तरिकाले गर्यो भने कमसेकम अब सबैलाई मतलब एउटा देशको लागि केही गरिराखेको व्यक्तिहरूलाई पनि अलिकति सम्मान महसुस हुन्छ। तर जुन तरिकाले गर्छ एउटा एकदमै त्यो चोर फटा जस्तो गरी जुन प्रक्रिया गरेको छ नि, त्यसबाट हाम्रो एकदम अलिकति भनौँ न सबै निजी क्षेत्रको एउटा मनै दुखेको छ होइन, मनै भनौँ न यस्तो पनि हुने हो भने के गर्ने भन्ने चाहिँ एउटा आयो।
त्यसो उद्योग धन्दा सञ्चालन गर्न तपाईँहरूलाई पनि त अब ठुलो पीडा छ नि त होइन। उद्योगपति व्यापारीहरू धमाधम पक्राउ पर्न थाले र अरुण चौधरीमाथि त गम्भीर आरोप लगायो सिआइबीले, नेपाल प्रहरीले, सरकारले, गृहमन्त्री हुनुहुन्छ नारायण श्रेष्ठ, ऊ प्रधानमन्त्री, देशको प्रधानमन्त्री प्रचण्ड, सरकारी जग्गा हिनामिना गरेको, 10 रोपनी जग्गा अतिक्रमण गरेको, आफ्नो नाममा दर्ता गराएको र त्यहाँ स्कुल सञ्चालन गरेको, त्यो गर्नु ठिक थियो त? त्यो सुहाउने कुरा हो त?
अब यसो
एकजना उद्योगपतिले सरकारी जग्गा हडप्न मिल्छ त राजेशजी?
सुन्नुहोस् न, त्यो हडप्यो भन्ने उहाँले भनेको हो होइन, तर अब त्यस विषयमा मलाई त्यति डिटेल थाहा छैन त्यो जग्गाको विषयमा। त्यो कारणले हामीले जुन कुरा गरिरहेको त्यो पनि हो कि त्यो स्पेसिफिक केसको बारेमा होइन, यो जेनरल कुरा हो कि कुनै उद्योगी व्यवसायलाई यो तरिकाले ट्रिट गर्नु हुँदैन भन्ने हो होइन। त्यो स्पेसिफिक केसमा त्यो भनौँ हडपेको हो, बदमासी गरेको हो, प्रमाणित हुन्छ भने त्यो दोषको भागी हुनुपर्छ, हुनुपर्ने नै हो होइन।
जोसुकै होस्, जसै सरकारी जग्गा अतिक्रमण गर्छ त्यसलाई राज्यले छुट दिनु हुँदैन, उद्योगपति व्यापारीले पनि बचाउ गर्दैन।
जो हुँदैन त्यसमा कुनै हाम्रो विमति कसैको पनि बचाउ हुँदैन। उद्योगी व्यापारी कुनै भनौँ न जनता जसले गरे पनि यो होइन त्यसलाई छुट दिनु हुँदैन, त्यसमा हाम्रो कुनै विमति छैन। तर यो हामीले भनेको एउटा इज्जतदार व्यक्तिको अलि सिस्टम तरिकाले गरिदिएको भए हुन्थ्यो, यो तरिकाले डर त्रास पैदा हुने गरी चाहिँ नगर्दा हुन्छ।
लगानी सम्मेलनको पूर्व सन्ध्यामा होइन, विश्वको लगानीकर्ताहरू नेपालमा आउने वातावरण बनाउनु पर्छ नि त। उद्योगपतिलाई धमाधम सरकारले पक्रन थाल्यो, जेलमा कोच्न थाल्यो भने हाम्रो देशमा चाहिँ लगानीको वातावरण बन्छ राखेको।
अब
उद्योगपति व्यापारीको नि त पीडा त छ नि होइन।
यो त प्रश्न अब गर्नुपर्ने नै हो, सरकारलाई पनि हो, हामी निजी क्षेत्रलाई पनि प्रश्न गर्नुपर्ने हो होइन कि अब यो निजी अब यो भनौँ न स्वदेशी लगानीकर्तालाई जुन ढङ्गले ट्रिट गराएछ, भोलि विदेशी लगानीकर्ता आउँदाखेरि उसको ट्रिटमेन्ट कस्तो हुन्छ भन्ने कुरा विचार गर्नै पर्ने हुन्छ। अब यसमा के हुन्छ भने एउटा कुरा हामीले जुन छ नि फाइनेन्सियल क्राइममा फाइनेन्सियल पेनल्टी हुनुपर्छ हाम्रो, तर अहिले हाम्रो जति ऐन नियम कानुन बनिरहेछ नयाँ सबैमा थुन्ने प्रावधान ल्याइरहेछ, हामीले बुझ्न सकेको छैन किनभने। तर हामीले लगानीको वातावरण बनाउने हो भने कमसेकम त्यति विश्वास गर्नुपर्छ। अब केही समय अघि मात्र भारतमा 135वटा कानुनबाट होइन यो कर्पोरेट क्राइम्सलाई डिक्रिमिनलाइज गरेको छ। 135वटा कानुनलाई एक सर्टमा आफ्नो संसदबाट पारित गरेर डिक्रिमिनलाइज गरेको छ। भनेपछि उनीहरूलाई त्यो अपराधी मानिएको होइन, क्राइम केही त्यो भएको छ भने त्यो हिसाबले फाइनेन्सियल पेनल्टी लगाइन्छ होइन। त्यो हिसाबले अब हाम्रो पनि अब त्यो हिसाबले अलिकति चेन्ज ल्याएर खालि यो हाम्रो थुनेर नै असुल हुन्छ, थुनेरै नै समाधान हुन्छ भन्ने चाहिँ छैन भन्ने चाहिँ हामीले बुझ्न जरुरी छ
अब तपाईँहरूले छ नि राज्य संयन्त्रसँग राम्रोसँग डिल गर्ने बेला आएन भन्ने बेला आएन। उद्योगपति व्यापारीहरू एक भएर तपाईँहरूको एकता देखिएन आज।
होइन। यसो छ कि यो त अब यस्तो
उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स एकै ठाउँमा किन नउभिएको आज?
यसो छ कि
अरुण कुमार चौधरीलाई पक्रेपछि त तपाईँ मात्रै मैदानमा आउनुभयो नि त, उद्योग परिसङ्घ मात्रै।
होइन, अब यसो छ कि अब एफएनसिसिआईको पनि प्रेस रिलिज आएकै छ, कुरा लगभग त्यही छ होइन। अब यो के छ भने यो अपरझट एउटा घटना भयो र हामीले यो भनौँ न एउटा प्रेस कन्फरेन्स गरेर एउटा अब हामी कहाँ पनि मिडियाबाट धेरै फोन आउने भएपछि एकै ठाउँमा राखेर सबैले आफ्नो धारणा राखौँ भनेर कल गरिराखेको हो होइन। उहाँहरूको पनि अलि समयको त्यो नभ्याएर अरू मिटिङले गर्दाखेरि जोडिनु नभएको हो अथवा अन्यथा उनीहरूको पनि प्रेस रिलिज आउँदाखेरि कुरा त्यही आएको हो। त्यो कारणले हामी निजी क्षेत्र एक ठाउँमा छैन चाहिँ भन्न मिल्दैन,
उद्योगपति व्यापारी एक ठाउँमा छन्।
पक्कै छन्,
अरुण कुमार चौधरीलाई समातेपछि गिरफ्तार गरेपछि तपाईँ एक ठाउँमा एक भएर उभिन सक्नुहुन्छ?
पक्कै पनि सक्छौँ हामी।
सडकमा जाँदाखेरि तपाईँले एक भएर जान सक्नुहुन्छ?
सडकमा जान्छु भन्ने कुरा चाहिँ हामीले
उद्योगपति व्यापारीलाई समात्दाखेरि गिरफ्तार गर्दै तपाईँले चुप लागेर बस्नु त्यसो भए?
होइन, चुप लागेर बस्ने पनि होइन, होइन तुरन्तै सडकमा निस्किहाल्ने भन्ने पनि होइन। उद्योगी व्यवसायीको कुरा भनेपछि यस्तो आन्दोलन गरिहाल्ने, बाहिर सडकमा निस्केर तोडफोड गरिहाल्ने प्रवृत्ति हुँदैन होइन। हामीले सकेसम्म यो छलफल गरेर कुराको एउटा निकाल्नुपर्छ। र यसमा हामीले के भन्न चाहन्छौँ भने यो एउटा इन्सिडेन्टलाई भनेर मात्र नहेरौँ, हामीले यो समग्र जुन हामीले कुरा गरिरहेको छौँ उद्योगी व्यवसायलाई जुन तरिकाले पक्राउ गरिन्छ त्यसको बारेमा हामीले फोकस गरौँ कि त्यसमा फोकस छ हाम्रो, न कि एउटा व्यक्तिलाई पक्राउ गरेर योभन्दा पहिला जतिलाई पक्राउ गर्यो भन्नेमा हाम्रो त्यो छैन, हाम्रो यो प्रोसेसमा इस्यु छ।
त्यसमा तपाईँहरूको प्रक्रिया मात्रै असहमति हो, उद्योगपति व्यापारीलाई समातेकोमा तपाईँहरूको आपत्ति होइन।
हो। होइन, उद्योगी
जुन प्रक्रियाबाट समात्यो त्यो गलत भयो, समय दिनु पर्थ्यो, सोधपुछ गर्नु पर्थ्यो भन्ने नेपाल उद्योग परिसङ्घको बटम लाइन त्यही हो। त्यसो भए अरुण कुमार चौधरीलाई तत्काल रिहा गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो कि होइन?
होइन, रिहा गर्नुपर्छ, किनभने त्यो जुन तरिकाले पक्राउ गरिरहेको छ त्यो हिसाबले त रिहा गर्नै पर्यो, उहाँलाई आफ्नो कुरा राख्ने पक्ष राख्ने मौका दिनु नै पर्यो होइन, उहाँलाई आफ्नो कागजातहरू पेस गर्ने मौका नै दिनु पर्यो। अब थुनामा राखेरै त्यसको त्यो निदान हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिरहेको छैनौँ।
अब थुनामा राख्ने निर्णय त सरकारले गरिसक्यो, अदालतले निर्देशन दिइसक्यो, आदेश दिइसक्यो।
अब गरिसक्यो भन्ने त्यसो त्यो त सबैले मान्नुपर्छ, त्यसमा कुनै त्यो विमति छैन होइन।
अदालतको आदेश त तपाईँले मान्नु पर्यो, सबैले मान्नु पर्यो।
अब अदालतले गरेछ भने भोलि गएर अदालतले नै पनि निर्दोष प्रमाणित गरिदिने हो भने होइन, त्यसपछि यो जति मानमर्दन भएछ र जुन उहाँको प्रतिष्ठामा आँच आएको छ त्यसको जिम्मेवारी कसले लिने?
यो सरकारको कमी कमजोरी नै हो त, ठ्याक्कै भन्नुहोस्।
अब सरकारको कमी कमजोरी पनि हो भन्नुपर्छ, किनभने हामीले यो धेरै समयदेखि उठाइराखेको कुरा हो जुन हिसाबले भइरहेछ डिफ्रेन्ट केसेस होइन। त्यही कारणले हामीले यस्ता केसहरू आउँछ भनेर यो अन्तर्राष्ट्रिय अभ्यास भएको हाम्रो नेपालमा एन्टिसिपेटरी बेल होइन हुनुपर्छ भन्ने पनि हामीले एउटा भनिराखेका छौँ। त्यस सम्बन्धी हामीले कहाँ के ऐनमा संशोधन गर्नुपर्छ भनेर पनि हामीले सरकारलाई बुझाएका छौँ होइन। यस्तै प्रक्रियाहरूलाई एउटा के छ भने यो न्यायको सिद्धान्त अनुसार सबैले बोल्ने मौका पाउनुपर्छ, आफ्नो पक्ष राख्ने पाउनुपर्छ र न्यायको सिद्धान्तै हो, दोषी नभएसम्म, दोषी अदालतबाट दोषी प्रमाणित नभएसम्म कोही पनि दोषी हुँदैन भन्ने यो सिद्धान्तै हो कि त्यो सिद्धान्तलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ हो।
अब सरकारसँग तपाईँहरूको नेगोसिएसन कसरी हुन्छ, ठ्याक्कै वार्ता संवाद कसरी सुरु हुन्छ?
होइन, वार्ता संवाद भनेपछि हामीले गएर सरकारलाई एउटा यो कुराको विरोध गर्ने हो कि जुन यो प्रक्रियाबाट भइरहेछ धरपकड यो चाहिँ ठिक होइन, यसलाई सुधार गर्नु पर्यो, यसलाई कुन तरिकाले एउटा प्रपर इन्टरनेसनल एक्सेप्टेड नर्म्सको हिसाबले जानुपर्छ भन्ने नै हाम्रो कुरा हुन्छ त्यो सरकारसँग। त्यसमा कुनै त्यो नेगोसिएसन भन्ने कुरा होइन, अनि यो छलफलको कुरा हो कि यो तरिका भएन, यो तरिकाले गर्दाखेरि, किनभने हामीले सबैले चाहेको भनेपछि देशको विकास हो, आर्थिक विकास हो, रोजगारी सिर्जना हो। हाम्रो देश पनि हाम्रो छिमेकी मुलुक जस्तो 6% 7%ले ग्रो गरौँ भन्ने हाम्रो सबैको इच्छा हो। औद्योगिकरणको लागि हामीले भनौँ न सबैले उद्योग लगाएका छौँ, इन्भेस्टमेन्ट समिटको लागि पनि हामी पनि सरकारको साथमा मिलेर अगाडि बढिरहेछौँ। यो यतिका हाम्रो जुन युवाहरू बाहिर गइरहेछ उनीहरूलाई यही रोजगारी सिर्जना गरौँ भन्ने अल्टिमेट उद्देश्य हाम्रो पनि त्यही हो।
तर बारम्बार उद्योगपतिमाथि आक्रमण त भइरहेछ नि त।
आक्रमण अब यो आइरहेछ, तर अब यसलाई
उद्योगपतिले पनि गल्ती कमजोरी गरेको होला, कर नतिर्ने पनि छन्, ठग्ने पनि छन्, इमान्दार उद्योगपति पनि छन्,
सुधार त्यो त हेर्नुहोस् हरेक पेसामा छन्, त्यसको लागि त कसैको हामीले भन्न सकिएन होइन। हाम्रो पनि अब कोही बदमासै उद्योगी व्यवसाय छ भने गलत काम छन्, त्यसमा मैले डिनाइ गर्दैन, होला छन् पनि, हरेक पेसामा हुन्छ, छन् होला होइन, त्यसमा मैले त्यो गर्न सकेन।
गलत काम गर्ने उद्योगपति पनि छन्, देशलाई ठग्ने पनि छन्,
तर यो सबै उद्योगी व्यवसायलाई एउटै बास्केटमा राखेर त्यही तरिकाले ट्रिट गर्नु चाहिँ भएन भन्ने हो।
Thank you so much Rajji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
धन्यवाद, नमस्कार।
Ultima Lifestyle presents.
जनता जान्न चाहन्छ। Title sponsor.
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.